तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरुबथान।
म सवाङ राई, 22,249 बुथका अध्यक्ष र मेरा सम्पूर्ण साथीभाइ युवाहरूको तर्फबाट 2021 विधानसभाका विजेता श्री रुदेन सादाज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। साथै आउँदो दिनहरूको लागि पनि हामी धेरै शुभकामना दिन चाहन्छौँ र उहाँलाई के जनाउन चाहन्छौँ भने हामी पहिलादेखि नै जसरी उहाँले राम्रो काम गर्दै थियो, आइन्दा पनि राम्रो काम उहाँले गर्दै जान्छ भन्ने हाम्रो विश्वास छ। साथै हामी पनि पहिला पनि जसरी उहाँको साथको एकदम प्रत्येक पाइलामा साथ दिइरहेको थियौँ, त्यसरी नै आउँदो भविष्यमा पनि हामी उहाँको प्रत्येक निर्णयमा अथवा उहाँकोले गर्नुभएको प्रत्येक कार्यमा हामी उहाँलाई सम्पूर्ण रूपले समर्थन जनाउँदैछौँ। र सम्पूर्ण मेरा जति पनि साथीभाइहरू हुन्थ्यो अथवा गाउँले जति पनि रुदेन सादाज्यूलाई को उसमा तर्फमा भोट उहाँले दिनुभएको थियो, मत खसाल्नु भएको थियो, उहाँलाई पनि हामी बुथको तर्फबाट अथवा सम्पूर्ण साथीभाइको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आइन्दा पनि उहाँहरूको यसरी नै हामीलाई सहयोगको आशा हामीले साँचेको छौँ र उहाँले हामीलाई यसरी नै सहयोग पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास र आशा छ। धन्यवाद।
नमस्कार। गोर्खा जनमुक्ति मोर्चा बिनय समूह 43 नम्बर समष्टि अधीनस्थ हामी गाेरुबथान टारका युवाहरूको पक्षबाट आज यहाँ यसरी भेला भएको छौँ एउटा पत्रकारलाई सम्बोधन गर्नको निम्ति। विशेष रूपमा हामी यहाँ किन भेला भएको छौँ भने यो यसपालिको बङ्गाल विधानसभा चुनावमा हाम्रो कालेबुङ विधानसभा क्षेत्रबाट हाम्रो पार्टीको उम्मेदवार उठ्नुभएको थियो रुदेन सादा लेप्चाज्यू। उहाँ जो अहिले विजय हासिल गरेर बङ्गालको विधानसभामा एउटा विधायकको रूपमा गइसक्नु भएको छ। त्यसर्थ उहाँलाई हामी गाेरुबथान टारका सम्पूर्ण जनता जनार्दनको पक्षबाट हार्दिक शुभकामना तथा बधाई टक्राउँदछौँ। साथै यस चुनावमा हामीलाई जित हासिल गराउनको निम्ति जति पनि जनता जनार्दनले मत खसाल्नुभयो उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछौँ र रुदेन सादा लेप्चाज्यूले आगामी दिनहरूमा जनताको भलोको निम्ति, जनताको हितको निम्ति एउटा विधायकले गर्नुपर्ने कर्तव्य पुरा गरिदिनुहुन्छ भन्ने पनि हामी आशा साँच्दछौँ। र जनतालाई फेरि पनि आगामी दिनहरूमा पनि तपाईँहरू हामीसित काँधमा काँध र साथमा साथ मिलाएर हिँड्नुहुन्छ भन्ने आशा साँच्दछौँ। धन्यवाद।